पाँचथरका 123 जना मध्ये 70 जना कैदीले बाहिरबाट कच्चा पदार्थ झिकाएर फर्निचरसँगै ढाका र खाँडेका कपडा बनाए पनि उचित मूल्य र बजार पाउन सकेका छैनन्। कारागारमा मासिक 500 थान भन्दा धेरै मुढा तयार पार्न सक्ने जनशक्ति रहेको छ। तर बजार अभावका कारण घाटा सहेरै भए पनि बस्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ।
मार्केट त खाली छैन सर।
एउटा बेचे कति बेच्नु दिनुहुन्छ?
यसको बिक्री गर्दाखेरि 350।
350।
हजुर।
कति बेच्ने बनाइन्छ महिनामा?
महिनामा बन्दैन सर, त्यस्तै 30, 40, 50 पिस जस्तो हुन्छ।
पाँचथर कारागारमा ढाका कपडा तयार गर्ने कैदी मात्रै 40 जना छन्। पछिल्लो समय आफूहरूले तयार पारेको कपडा बिक्री हुन छाडेपछि क्यारम बोर्ड खेलेर दिन काट्नु परेको उनीहरूको गुनासो छ। कारागार बाहिर उत्पादित ढाका कपडाले माग धान्न नसकिरहेको अवस्थामा आफूहरूले तयार पारेका ढाका कपडा बिक्री गर्न जिल्लाका व्यवसायीले पनि सहयोग गर्नुपर्ने उनीहरूको अपेक्षा छ। ग्राहक नआएपछि बाहिर बजारमा 1000 पर्ने टोपी आफूहरूले 250 रुपैयाँमा बिक्री गर्नु परेको उनीहरूको अनुभव छ।
अहिले हल्का यो संसार दाम चाहिँ काम गर्दाखेरि पाइराखेको। महिनामा त्यो 15-20 पिस यति सानो भने म एकजना अरू तान्नु चाहिँ अब ठुलो ठुलो ठाउँ चाहिन्छ, ठुलो ठाउँमा छैन होइन।
कारागारमा कैदीबन्दीले मुढा, ढाकाका कपडा बुन्ने र हस्तकलाका सामान निर्माण गर्नुका साथै सिलाइ कटाईको काम गर्दै आएका छन्।
आय आर्जन भनेको चाहिँ अब ढाका टोपीहरू बन्ने, कपडाहरू बन्ने, मुढाहरू बनाउने, बाँसका फुलहरू बनाउने र अब ती बनाएका कुराहरूलाई पनि बाहिर अलिकति बजारको अभावले गर्दाखेरि भनेको बेला बिक्री नहुने भएर उनीहरूलाई अलिकति आय आर्जनमा पनि अलिकति समस्या देखिन्छ।
कारागार प्रशासनले सिप भएका कैदीबन्दीका लागि आवश्यक कच्चा पदार्थ खरिद गर्न सहजीकरण गर्ने गरेको छ। तर तयार सामग्रीले बजार नपाएपछि कैदीबन्दी निरुत्साहित हुने गरेको प्रशासनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।